नमस्कार, बहसको आजको नयाँ श्रृङ्खलामा धेरै धेरै स्वागत छ। म महेन्द्र भट्टराई। आदरणीय दर्शकहरू, सर्वोच्च अदालतले गरेको राजनैतिक प्रकृतिको फैसला जुन छ, पछिल्लो पटक नेकपाका सन्दर्भमा नामको विवाद जुन बढेको थियो, त्यो विवाद निर्क्योल गर्ने सन्दर्भमा सर्वोच्च अदालतले दिएको फैसलापछि 3 वर्ष अगाडि एउटा ठूलो आशा, आकांक्षा र महत्त्वाकांक्षा सहित एक भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्र फेरि आफ्नो घर फर्किनुपर्ने परिस्थिति सिर्जना भएको छ। यो बीचमा एकीकृत नेकपाका नामबाट नेपालमा राजनैतिक गतिविधिहरू भए, सरकार भयो, अनेकन स्थानीय तहदेखि केन्द्र सङ्घीयसम्मका सरकारहरू नेकपाको नामबाट अगाडि बढे र एउटा नयाँ खालको राजनैतिक आशा अपेक्षा नेपाली जनताले गरेका थिए। दुईवटा मुख्य कम्युनिस्ट पार्टीहरूको एकताले मुलुकमा राजनैतिक स्थायित्व हुने र विकास र समृद्धिको एजेन्डा अगाडि बढ्ने अपेक्षा आम जनताको थियो। खास गरी अघिल्लो 2 वर्ष, 2.5 वर्षसम्म सरकार बिना कुनै रोकटोक अगाडि बढ्यो। राजनीतिक दल जो नेकपा सबभन्दा ठुलो राजनीतिक दलका रूपमा सत्तारूढ दल थियो, उसका गतिविधिहरू पनि अगाडि बढे। तर सरकारले 2.5 वर्ष बिताइसक्दा नसक्दै एक खालको मतभेदहरू सिर्जना भए राजनीतिक दलभित्र। नेकपा एउटा चरम विवादको शिकार बन्यो, जसको असर नेपाली जनताको एउटा जुन स्थायित्वको आकांक्षा थियो त्यो त्यसमा पर्यो र फेरि एउटा अस्थिरता निम्तिने खतरा सिर्जना भएको छ। र खास गरी एमालेका तत्कालीन नेकपाका अध्यक्ष, दुई अध्यक्षका बीचमा भएको मतभेद र सँगसँगै एउटा ठुलो राजनीतिक एउटा अन्यलता सिर्जना भयो त्यसले। र यो विषय संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम सर्वोच्च अदालतले पहिलो पटक त्यसलाई पुनर्स्थापना गरिदियो र अब नेकपामा जुन खालको चरम विवाद थियो, सर्वोच्च अदालतले आफै त्यसलाई अलग अलग बाटोमा लाग्नुपर्ने परिस्थिति सिर्जना गरिदिएको छ। अब 3 वर्ष सँगै बसेका माओवादी केन्द्र र एमाले राजनीतिक रूपबाट कसरी अगाडि बढ्छन्, उनीहरूको एजेन्डा के हुन सक्छ, यी लगायत विषयमा कुराकानी गर्नका लागि आजको यो बहसमा मैले नेकपा माओवादी केन्द्रका नेता, सर्वोच्च अदालतको फैसला पछाडि त्यो पार्टी 3 वर्ष जो हाइट भएको थियो त्यो बिउतिएको छ, त्यसका एकजना प्रभावशाली नेता वर्षमान पुन अनन्तलाई स्टुडियोमा आमन्त्रण गरेको छु। धेरै धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
राजनैतिक रूपबाट सर्वोच्च अदालतले जे पछिल्लो फैसला गर्यो त्यसमा खास गरी तपाईँको पार्टी नेकपा, अब तपाईँको पार्टी रहेन, नेकपा माओवादी केन्द्रको एकजना नेताका रूपमा तपाईँ आउनुभएको छ। अब सर्वोच्च अदालतले फैसला गरेपछि त्यो के भनेर सोधिराख्नै परेन। एमाले र नेकपा सँगै हुँदा यो जुन खालको विवाद सिर्जना भएको थियो त्यसमा चाहिँ साबिक एमाले पार्टीको एउटा महत्त्वपूर्ण हिस्सा प्रचण्ड र माधव नेपाल अध्यक्ष भएर एउटा छुट्टै पार्टी बन्ने परिस्थिति बनेको थियो। तर सर्वोच्च अदालतको फैसलाले राजनीतिक रूपबाट ठुलो घाटा यहाँहरूलाई भयो नि, किनभने एमालेको आधा हिस्सा लुरु लुरु फेरि घर फर्किने अवस्था आयो,
यसमा राजनीतिक रूपले हामीले उठाएको एजेन्डा अहिले पनि सही छ। नेपालमा कम्युनिस्ट पार्टी या वामपन्थी पार्टी एउटै हुनुपर्छ भन्ने हाम्रो हिजोको भनाइ थियो र आज पनि त्यो आवश्यक छ। यद्यपि सर्वोच्च अदालतको फैसलापछि उहाँहरूलाई कानुनी जटिलता अवश्य पनि भयो र कति मान्छेले राजनीतिक निर्णय लिएको भए हुन्थ्यो नि भन्ने छ, लिन सकिन्थ्यो नेताको रूपमा। तर कमरेड माधव नेपालसँग एमाले भित्र सचिवालयमा बहुमत छ, स्थायी कमिटीमा बहुमत छ, पोलिट ब्युरोमा बहुमत छ
पदाधिकारीमा पनि छ क्यारे।
हो, र खास गरी केन्द्रीय कमिटीमा 46-47% रहेको छ भन्दा हाराहारीको सङ्ख्यामा रहेको पार्टी समूह एकातिर, अर्कोतिर उहाँहरूसँग झन्डै 40% प्रतिनिधि सभामा र सङ्घीय संसदमा भनौँ, प्रदेश सभाहरूमा चारवटा प्रदेश सभाहरूमा बहुमत छ उहाँसँग सदस्यहरू र स्थानीय तहहरूमा त्यत्तिकै सङ्ख्याहरू छ। 77 जिल्लामध्ये 42 जिल्लाको जिल्ला अध्यक्षहरू निर्वाचनबाट जितेको अवस्था छ। भन्दा यो सबैको बारेमा उहाँहरूले सोच्नै पर्ने हुन्छ। एक्लै माधव कुमार नेपालले, झलनाथ खनालले या केही नेताहरूले निर्णय गर्न नसक्ने कुरो होइन, तर यो सबैको बारेमा सोच्दा त्यो एउटा विचार छ, एउटा प्रवृत्ति छ, एउटा कार्यशैली छ, त्यो सबैको बारेमा सोच्नुपर्छ भन्नु त्यसलाई हामीले उपयुक्त नै मान्यौँ। यसको अर्थ अब फेरि नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकतै हुँदैन भन्दा हुन्छ, हुनसक्छ, हुनुपर्छ मात्रै केपी ओलीजीको स्वेच्छाचारी सोच, अलि एकाधिकारी सोच र कति सन्दर्भमा गैर कम्युनिस्ट सोचहरू छ र संविधान बचाउने, यसलाई सुदृढ गर्ने भन्दा पनि त्यसका उपलब्धिहरूमाथि नै प्रश्न उठाउने जो सोच छ त्योसँगको सङ्घर्षबाट अगाडि बढ्न सकिन्छ भन्ने निष्कर्ष पुगेर नै उहाँहरू त्यहाँ जानुभएको छ। अथवा एमाले बिउटेपछि त त्यो उहाँहरूको सबैको एमाले हो, कोही ओलीजीको एमाले अरूको चाहिँ नेकपा भन्ने त कुरो भएन नि त, किनभने नेकपै भनिराख्नु भएको थियो ओलीजीले, हामीले पनि नेकपै भनिराखेका थियौँ र यो अवस्था बनेको छ।
नेकपा।
त्यसै यसलाई धेरै अस्वाभाविक, कोही हारेको कोही जितेको रूपमा लिनु आवश्यक छैन।
तर यो नेपालको राजनीतिमा मात्रै होइन, यो एक हिसाबले विश्व राजनीतिकै लागि एउटा नयाँ खालको घटना हो। दुईवटा ठुला राजनैतिक पार्टीहरू जसको लामो इतिहास छ, सङ्घर्ष छ, राजनीतिक सुझबुझ छ, होइन, एउटा चाहिँ परिपक्वता छ, देशका प्रधानमन्त्री पटक पटक भइसकेका नेताहरूले नेतृत्व गरेको पार्टी, राज्य सञ्चालनमा पटक पटक सहभागी भएका नेताहरू सहभागी भएका पार्टीहरू एकीकरण गर्दा यति पनि परिपक्वता निर्वाह गरिएको थिएन कि एउटा सर्वोच्च अदालतको फैसलाले दुईवटा ठुल्ठुला पार्टीहरूको राजनीतिक एकतालाई छिन्नभिन्न पारिदिन सक्ने।
त्यसमा हाम्रो कमजोरी भयो, गल्ती भयो। र त्यतिखेरको साथीहरू जो निर्वाचन आयोगमा जानुभएको थियो त्यहाँ जाने साथीहरूले गल्ती गर्नुभयो, एकातिर एकै प्रकारको नाम राख्नु हुन्थेन। अर्कोतिर चाहिँ निर्वाचन आयोगले पनि परिपक्वता देखाउनु पर्थ्यो कि निर्वाचन सम्बन्धी ऐन, आयोग सम्बन्धी ऐन छ, दल सम्बन्धी ऐनहरू छ, त्यसमा टेकेर कुनै दबाब बिना स्वतन्त्र रूपले निर्णय गर्नु पर्थ्यो। केही न केही दबाब परेको जस्तो देखिन्छ, किनभने नेपाल कम्युनिस्ट पार्टी भनेर नाम लगेका थियौँ, त्यो जुड्यो भनिसकेपछि त्यसमा चाहिँ हामी अन्डरलाइन गऱ्यौँ, त्यो पनि मिल्दैन भनेपछि पछि फेरि कोष्ठभित्र नेकपा राख्यौँ भन्दा त्यो अलिकति दबाब जस्तो, जिद्दीपना जस्तो देखियो।
नेकपा
त्यो चाहिँ अन्ततः अहिले चाहिँ कानुनी रूपले स्वीकार्य देखिएन। त्यतिखेर चाहिँ हामी आफै पनि परिपक्वता देखाउनु पर्थ्यो वा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन हेरेर एउटा अडान राख्नु पर्थ्यो। अहिले चाहिँ त्यो गल्ती देखियो। जहाँसम्म चाहिँ सर्वोच्च अदालतको फैसला छ, दलको नाम जुड्यो यस अर्थमा त्यो खारेज हुन्थ्यो र नयाँ नाम लिएर आउने भन्नुपर्ने हुन्थ्यो खासमा स्वाभाविक निर्णय। तर निर्वाचन आयोग मागदाबीभन्दा अगाडि, सर्वोच्च अदालत मागदाबीभन्दा अगाडि गएर जो फैसला गर्यो यो अलि राजनीतिक फैसला भयो भन्ने कुरो सजिलै बुझ्न सकिन्छ। आम बुद्धिजीवीहरूले, कानुन व्यवसायीहरूले त्यही कुरो उठाइराख्नु छ। यसो गर्दा दल एकता गर्ने, विघटन गर्ने या फुटाउने सर्वोच्च अदालतले गर्ने भयो भनेर धेरै टीका टिप्पणीहरू गरेका छन्। अब अर्कोतिर सानो झिनो रूपले कस्तो भने एका अर्को यो चाहिँ निर्वाचन आयोगको अकर्मण्यताको कारणले पनि, असक्षमताको कारणले पनि यो अवस्थाहरू बन्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद भयो, राजनीतिक दल सम्बन्धी ऐन छ जसमा विवाद भएपछि दफा 43 र 44 अनुसार दाबी भयो भने जोसँग बहुमत छ केन्द्रीय कमिटीमा उसलाई आधिकारिकता दिने, अर्को पक्षसँग 40% छ भने उसलाई अर्को दल दर्ता गर्न अनुमति दिने, यो व्यवस्था छ, प्रष्ट व्यवस्था छ। तर निर्वाचन आयोग आफ्नो जिम्मेवारीबाट पन्छियो र दुई अध्यक्ष महासचिव बाहेक अरू चिन्दैन, 441 जना बाहेक अरूलाई चिन्दैन भनिसकेपछि त हामीसँग पनि पार्टी रहेन, ओलीसँग पनि पार्टी रहेन। खास 2-2.5 महिना चाहिँ बिना पार्टी हामीले पार्टीको दाबी गर्दै हिँड्यो। यो निर्वाचन आयोगको असक्षमता थियो।
समयमा उसले निर्णय दिन सकेन।
त्यसमा टेकेर अब कहीँ न कहीँ यो अब नकारात्मकताभित्र पनि सर्वोच्च अदालत गरेको फैसलामा सकारात्मक के देखियो भने सर्वोच्च अदालतले ल तिमीहरूको चाहिँ नाम जुड्यो पाउँदैन भनेको है, बिना पार्टी 64% मत ल्याएको केपी ओलीसँग पनि प्रचण्डसँग पनि माधव नेपालसँग पार्टी हुन्थेन। तर आज एमाले पनि छ, माओवादी केन्द्र पनि छ, कमसेकम निर्वाचन आयोगले केही गर्न सक्दैन, तामेलीमा राख्दैछ भने आम रूपले नै सबैलाई थाहा थियो। त्यो अवस्थामा सर्वोच्च अदालतले पूर्व अनुमान गरेर यो निर्वाचन आयोगलाई दल दर्ता गर भन्दा चाहिँ गर्न सक्दैन, प्रचण्ड र चाहिँ केपी ओली सँगै आउने अवस्था छैन, त्योभन्दा बरु एक एकवटा दल बनाइदिइराखौँ, एकता गर्न चाह्यो भने एकता गर्न जहिले पनि स्वतन्त्र छ भनेको जस्तो देखिन्छ। कानुनी रूपले मिलेन, व्यवहारिक रूपले चाहिँ कमसेकम तै ठुलो पार्टीलाई बिना पार्टी सडकमा पुग्ने अवस्था भएन भन्ने कुरो चाहिँ टीका टिप्पणी पनि चलेका छन्। यद्यपि यो विषयमा अहिले मेरो विषय, मेरो कुनै टिप्पणी छैन।
अदालतले फैसला गरेपछि तपाईँले मान्ने भनेर अगाडि बढिसक्नु भएको छ। तर यो 1-1.5 वर्षदेखि तपाईँहरूका बीचमा, नेकपाका बीचमा जुन रस्साकसी र चरम द्वन्द्व सिर्जना भएको थियो, सर्वोच्चको फैसलाले तपाईँहरूको आन्तरिक घर झगडा आगो जुन बलिरहेको थियो, एकाएक त्यो आगो निभेर तपाईँहरू शान्त देखिनु भएको छ। अहिले दुईटा सर्वोच्च अदालतले तपाईँहरूको झगडा मिलाइदियो एकातिर, अर्कोतिर राजनैतिक नाफा घाटाको जोडघटाउ जुन तपाईँहरूले गरिराख्नु भएको थियो, एक वर्ष यताको सन्दर्भलाई हेर्दा कहिले कोही कतातिर एकातिर त्यस्तो हुने खालको परिस्थिति भइरहेको थियो र अघिल्लोचोटि अब केपी ओली एकातिर, प्रचण्ड र माधव नेपाल एकातिर लागिसके पछाडि राजनैतिक रूपबाट प्रचण्डले चाहिँ धेरै कुरा उपलब्धि हासिल गरेको र एउटा चाहिँ सशक्त पार्टी बनाएर लैजान सक्ने परिस्थिति बनाएको थियो। तर यो सर्वोच्चको फैसलाले सिङ्गो एमाले एक हुने स्थिति बन्यो। बरु अब त्यो तल भुइँमा परेको ठुलो रास सम्हाल्न खोज्दा खल्तीमा भएका जुन तपाईँहरूको पहिल्यै भएको चिज छ त्यो पो पोखिने स्थिति आयो भने बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी जस्ता नेताहरू त सांसद गए जाओस्, केपी ओली छोडिदिने भनेर भन्नुभएको छ। यसो हेर्दा घाटा भयो भन्ने लाग्दैन यहाँहरूलाई?
होइन, कानुनी रूपले उहाँहरू हाम्रै पार्टीमा हुनुहुन्छ। उहाँहरूले एकछिन केही दाबी गर्ने एउटा कुरो हो, भोलिपल्ट पार्टीले फिर्ता बोलाउनु उहाँहरू क्याबिनेटबाट फिर्ता आउनुपर्छ।
सांसदबाट कि क्याबिनेटबाट?
राजनीतिक नैतिकता भयो। सांसद पहिले त हामी क्याबिनेटबाट फिर्ता गर्छौँ नि त, उहाँहरू आउनुहोस्, फर्कनुहोस्, पार्टीमा आउनुहोस् भन्छौँ। त्यसपछि उहाँहरूले आउनु भएन भने जो जो साथी आउनुहुन्छ हामी स्वागत गर्छौँ, किन हामी कुनै पूर्वाग्रह राजनीतिमा उतार चढाव चलिरहेको छ।
हो,
कुनै बेला बादलजी पार्टी अलग गरेर हिँड्नु भएको थियो अनि हामीलाई लाल गद्दार भन्नुहुन्थ्यो। 70 सालको निर्वाचनमा बम पड्काउँदै हिँड्नु भएको थियो उहाँले। त्यसलाई हामी पछि फेरि विचार मिल्यो, एकै ठाउँ आयौँ, फेरि एक भयौँ। पार्टीको तर्फबाट गृह मन्त्रालयसहित नेतृत्व गर्न क्याबिनेटमा पार्टीले नै पठाए। यो सङ्घर्ष पनि हो, विश्वास पनि हो। फेरि कुनै तरिकाले रामबहादुर थापा या टोपबहादुर या लेखराजजी आउनु हो भने हामी राजनीतिक रूपले स्वागत गर्छौँ। यद्यपि उहाँ केही ठाउँमा चिप्लिनु हो भने त सबैलाई जनतालाई लाग्छ, कार्यकर्तालाई, जनताको भावना, कार्यकर्ता भावना केही ठेस त पुग्छ। यद्यपि हामी यसलाई ठुलो विषय बनाउँदैनौँ, उहाँहरूलाई स्वागत नै गर्छौँ। अब उहाँ होइन हामी पार्टीको अनुशासनमा बस्दैनौँ, राजनीतिक रूपले निर्णय लिन्छौँ भने उहाँहरूको स्वतन्त्रता, त्यो अवस्थामा उहाँहरूले राजीनामा दिनुहोस् सांसदबाट, हामी अपिल गर्छौँ। नदिँदा पार्टीले स्वाभाविक रूपले अनुशासन कारवाही गर्छ र उहाँ एउटा राजनीतिक व्यक्तिको रूपमा आफूले रोजेको चाहेको पार्टीमा लाग्नुहुन्छ।
त्यो चाहिँ प्रतिनिधि सभाको तपाईँको चाहिँ के भने सांसदहरूका हकमा चाहिँ तपाईँहरूले फिर्ता बोलाउन सक्ने परिस्थिति बन्ला। तर बादलका सन्दर्भमा जुन तपाईँले भन्नुभयो नि, उहाँले त सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको परिस्थिति छ, सूर्य चिन्ह एमालेसँगै छ, उहाँ एमाले नै हुन्छु भन्दा त कानुनी रूपमा उहाँ सांसद राष्ट्रिय सभाको भइरहने।
होइन, बादलजी पहिले नै निर्वाचित भइसक्नु, पहिले नै हो छ।
बादलजी पहिल्यै सुरुवाती कालमै भए भएर उहाँले चाहिँ तपाईँकै चुनाव चिन्ह छ। तर अहिलेसम्मको परिस्थिति हेर्दा जो तपाईँका नेताहरू भने पूर्व माओवादी केन्द्रका नेताहरू अहिले केपी ओलीसँग हुनुहुन्छ, उहाँहरू फर्किने कुनै चालढाल देखाउनु भएको छैन। जबकि एमालेको एउटा समूह जो थियो तपाईँहरूसँग थियो, सँगै हुनुहुन्थ्यो तपाईँहरू, उहाँहरूले त अदालतको फैसलापछि बसेर एमालेमा घर फर्किने र त्यहीँभित्र सङ्घर्ष गर्ने भन्ने निर्णय गरिसकेका छ।
उहाँहरू 40% हाराहारीको सांसद, 46% केन्द्रीय सदस्य। मैले अघि नै बताएँ, धेरैजसो कमिटीमा बहुमत रहेका साथीहरू फर्किनुभयो अथवा एकै ठाउँ बस्नुभयो। फर्किने भन्दा पनि नेकपा एमालेको रूपमा हामी त्यही सङ्घर्ष गर्छौँ, त्यही बहस गर्छौँ, फेरि कम्युनिस्ट पार्टीहरूलाई वाम आन्दोलनलाई एकताबद्ध गर्छौँ भनेर जानुभएको छ। उहाँहरू एमालेको रूपमा प्रस्तुत हुनुभएको छ। त्यही रूपमा चाहिँ रामबहादुरजी, लेखराजजीहरूलाई पनि आउनुहोस्, माओवादी केन्द्रमा बसौँ, छलफल गरौँ, बहस गरौँ। भोलि फेरि मिलाउनु त वामपन्थी पार्टीलाई मिलाउनु नै छ। त्यस अर्थमा चाहिँ त्यो राम्रो हुन्छ भनेका छौँ। होइन हामी यसरी नै जान्छौँ भन्दा त व्यक्तिगत स्वतन्त्रता कसैले पनि हनन गर्न सक्दैन। राजनीतिक नेताहरूले आफैले विचार गर्ने विषय हो, लिने हो।
आफ्नो निर्णय आफै लिने कुरा आयो। त्यसो हुँदा तपाईँहरू उहाँहरूलाई क्याबिनेटबाट र सांसदबाट कहिले फिर्ता गर्नुहुन्छ?
र अहिले पनि जस्तै अझ म चर्चा गर्दै थिएँ, कैयौँ साथीहरू बादलजीसँग गएका जस्तै बिरु तामाङ लगायतका 18 जना युवा सङ्घका केन्द्रीय सदस्य जानुभएको थियो, त्यो सबै फर्किनुभयो। कहिले फर्किनुभयो भन्दा बादलजीले जब चाहिँ ढुक्कैले प्रधानमन्त्रीसँग बस्छु भनिसकेपछि यो पछिल्लो कानुनी निर्णय अगाडि नै फर्किसक्नु भएको थियो, सर्वोच्चको निर्णय अगाडि नै। अरू चाहिँ लेखराजजीसँग जानुभएका उहाँका हिजो स्टाफ बसेका साथीहरू नै फर्किनु भएको छ। सुदूरपश्चिमका 8 जिल्लाका सिँगै टिम केही प्रदेश सांसदहरू सदस्यहरूसहित फर्किनु भएको छ। त्यो उहाँहरूले राजनीति बुझिसकेपछि, परिस्थिति स्पष्ट भइसकेपछि फर्किने, राजनीतिक निर्णय गर्ने नेता कार्यकर्ताहरूको आफ्नो स्वविवेकको कुरो हो, त्यसलाई हामी स्वागत गर्छौँ। जहाँसम्म उहाँहरूलाई कहिले फर्काउने, के गर्ने भन्ने कुरो हो, हामीले मोटामोटी रूपले मन्त्रीबाट फर्काउने करिब चाहिँ निर्णय भएको छ। हामी छिटै उहाँहरूलाई फर्काउनुहोस् भन्छौँ, लिखित रूपले नै हामी चाहिँ भन्छौँ।
लिखित आदेश दिनुहुन्छ।
राम्रो उहाँहरूले चाहिँ के फर्कनुपर्छ, नफर्केर चाहिँ आफैले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्दा राजनीतिक नैतिकता हुन्छ। किनभने हामीले कारवाही गरेको जस्तो, फिर्ता गरेको जस्तो देखाउनु त्यति राम्रो होइन। अहिले केपी ओलीजीसँग नेकपामा हुँदा, नेपाल कम्युनिस्ट पार्टीको रूपमा हुँदा बहस गर्ने केही तिक्तताहरू पनि भयो। अलग हुँदा अलिकति हामीले चाहिँ त्यहाँ चाहिँ बहस पनि गऱ्यौँ। तर हामी अहिले एमाले र माओवादी भइसकेपछि हिजो गठबन्धन गरेका थियौँ। गठबन्धनबाट हतार हतारमा सरकारको समर्थन फिर्ता लिँदा हामीले चाहिँ एउटा प्रतिशोध जस्तो, अलिकति हतारो जस्तो, बढी चाहिँ प्रतिक्रियात्मक जस्तो देखिन्छ भनेर हामीले अलिकति धैर्यता देखाएका हौँ कि उहाँले चाहिँ संविधान मिचेको भनिसकेपछि उहाँले नैतिक रूपमा चाहिँ राजीनामा दिनु पर्थ्यो। नदिइसकेपछि अब म संसद फेस गर्छु भन्दा चाहिँ आफ्नो चाहिँ मेजोरिटी जुटाउँदा उहाँले जुटाउनुहुन्छ, हामीलाई त्यसमा केही आपत्ति छैन।
यो सन्दर्भ हामी फेरि पक्कै पनि यो सन्दर्भ जोड्नेछु। म एउटा छोटो विश्राम लिन्छु। वर्षमान पुन अनन्त आजको बहसमा हुनुहुन्छ र खास गरी सर्वोच्च अदालतले गरेको फैसला पछाडि नेकपा एमाले र माओवादी केन्द्र पुरानै रूपबाट अस्तित्वमा आएका छन्, त्यो सन्दर्भ जोडिरहेका छौँ। फेरि उपस्थित हुनेछु, एउटा छोटो ब्रेकको पालो। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अहिले राजनीतिक दृष्टिकोणबाट यहाँहरूले जे जस्ता दाबीहरू प्रस्तुत गरे पनि मूलतः यहाँहरूका बीचमा पार्टी आन्तरिक रूपबाट आम जनताले बुझ्ने भाषामा भन्ने हो भने पद र प्रतिष्ठाको लडाइँ देखिएको थियो बाहिर। पार्टीको अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट प्रधानमन्त्री परिवर्तन गर्ने यो खालको खेल भएको थियो। अब जुन अलग अलग बाटो हिँड्नुपर्ने परिस्थिति जुन अहिले बनाएको छ नि, यसले के फाइदा गर्यो? किनभने अब सम्भवतः तपाईँको चाहिँ के अरे अब न प्रचण्ड पुनः प्रधानमन्त्री हुने परिस्थिति बन्न सक्दैछ यो अहिलेको परिस्थिति हेर्दा। ओली पनि उहाँ विरुद्धको गठबन्धनमा तपाईँहरू सहभागी हुने बित्तिकै कम्युनिस्ट पार्टीकै नेता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले मानेको होइन, यत्रो समय त मान्नु भएको थियो, पछिल्लो एक वर्ष यता मात्रै विवाद भएको तपाईँहरूको बिचमा। र अब यस हिसाबले त कम्युनिस्टको सरकार चाहिँ गिराएर अरू कसैको सरकार बनाउने खेल आरम्भ हुन खोज्दैछ। तपाईँहरूलाई के फाइदा भयो र यो परिस्थिति सिर्जनामा तपाईँहरू आफै कतिको जिम्मेवार हुनुहुन्छ?
यसमा अब जिम्मै छैन, लिँदैन भन्ने कुरो त भएन। जिम्मा हुन्छ सबै त्यहाँ चाहिँ विभिन्न तहका जिम्मेवार नेताहरूको, तर बढी जिम्मा त जो शीर्ष स्थानमा हुनुहुन्छ, जसले आन्दोलन नेतृत्व गरिराख्नु भएको छ, सरकार नेतृत्व गर्नुभएको छ, उहाँले नै बढी जिम्मा लिने कुरो हो। यो अहिलेका पछिल्ला घटनाक्रमपछि सबभन्दा घाटा त ओलीजीलाई भएको छ नि। 64% जनमत भएको प्रधानमन्त्री एकातिर संविधान मिच्नुभयो, असंवैधानिक अलोकतान्त्रिक कदम भनेर सर्वोच्च अदालतले फैसला गरेर नैतिक रूपले त्यो कुर्सीमा बस्न कमजोर, अर्कोतिर चाहिँ आजकै मितिमा त उहाँ त अल्पमतमा परिसक्नुभयो सरकारमा पनि। दुई तिहाईको प्रधानमन्त्री रातारात अल्पमतमा जाने, अझ कुनै पनि बेला कुर्सी छोड्नुपर्ने या कुर्सी नछोड्दा पनि हिजो जसलाई चाहिँ उहाँले चाहिँ अलि किनारा लाउँछु भन्नुभयो, जुन राजनीतिक विचार सोचलाई उहाँले चाहिँ अलि असहिष्णु भाव राख्नुहुन्थ्यो, त्यही सोच प्रवृत्तिसँग त्यस्ता दलहरूसँग मेरो सरकार बचाइदिनुहोस्, म तपाईँहरूलाई भनेको कुरा सबै गर्छु भन्नु त कमजोर अवस्था होइन र एकातिर। अर्कोतिर चाहिँ पछिल्लो फैसलापछि त अझ के भयो भने उहाँले आफ्नो विचार प्रवृत्ति मिल्नेहरू मात्रै लिएर नेकपाको एउटा समूह बनाउनु भएको थियो। विभिन्न तहमा बहुमत भएको माधव नेपाल, झलनाथ खनालहरू गइसकेपछि त्यो पार्टी कसरी चलाउनुहुन्छ उहाँले? त्यस अर्थमा उहाँले बरु नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नै चल्न दिएको भए राम्रो भन्ने त उहाँलाई पनि लाग्दो होला नि त। एक अर्को अझ चाहिँ हिजो चाहिँ पद प्रतिष्ठा भन्दा त 2.5-2 वर्ष दुई अध्यक्षहरूले भन्ने त गठबन्धन बेला भएकै थियो, पार्टी एकता बेला भएको थियो। पछि पार्टी एक भइसकेपछि विश्वास वातावरण बन्दै गयो। अब 5 वर्षै तपाईँले चलाउनुहोस् भनेको हो नि त दुईजनाले। पछि स्थायी कमिटीले गत साउन 26 गते प्रधानमन्त्री पनि भइराख्नुहोस् 5 वर्ष, अध्यक्ष पनि हुनुहोस् भनेको हो नि। तर त आज त उहाँको हातमा त एकीकृत पार्टीको अध्यक्ष पनि रहेन, प्रधानमन्त्री पनि अब चाहिँ कुर्सीमा।
अनन्तजी, यो त तपाईँले चाहिँ भन्नका लागि भनेको, खासमा चाहिँ उहाँलाई चाहिँ हरेक काम गराइमा अब्सट्याकल सिर्जना गरिरहेको भनेर आरोप लाउनु भएको थियो र उहाँले के भन्ने गर्नुभएको छ अहिले भने तपाईँको समूह सरकारबाट बाहिरिने बित्तिकै मेलम्चीको धमिलै पानी भए पनि, बागमतीमा पुर्याउने पानी भए पनि ल्याएर छेउमा पुर्याइएको छ, सुन्दरी जलको छेउमा। अनि त्यस पछाडि राजनीतिक रूपबाट फरक एजेन्डा बोकेर सरकारका विरुद्ध संलग्न भइरहेको विप्लवलाई चाहिँ के अरे मूलधारमा ल्याएको छु, परिणाम देखिन थालेको छ भनेर भन्नुभएको छ,
अब मेलम्ची बिना मगर मन्त्री हुँदा नै टेस्ट भएको थियो। त्यो चाहिँ गेटमा केही टेक्निकल समस्याहरू, केहीजनाको चाहिँ दुःखद निधन पनि भयो। त्यसपछि अलिकति त्यसलाई रिपेयर गरिएको हो। पानी त्यतिखेरै टेस्ट भइसकेको कुरो हो, त्यसलाई 2 महिनापछि फेरि टेस्ट गरिएको छ, अझै 2-3 महिना लाग्छ। त्यसै गरी प्रधानमन्त्रीलाई कति हटारो भयो भने म नै सिँचाइ मन्त्री हुँदा टेन्डर गरिसकेको तर अझै ठेक्का अवार्ड भएको छैन, सुनकोशी मरिन डाइभर्सन उहाँले शिलान्यास गरिसक्नु, तर अहिलेसम्म कुन ठेकदारले पाउने पाएको छैन।
उद्घाटन गरिदिनु भयो,
जब तपाईँ लेखेर राख्नुहोला या चाहिँ यो मिडियामा चाहिँ रेकर्ड छ, आम जनतामा गएको छ, छिटो भनेको 9 महिना त 1 वर्षपछि मात्रै त्यो ठाउँमा चाहिँ ठेकदार काममा जान्छ, जसले पाए पनि छिटोमा। किनभने नयाँ कम्पनीले पायो भने 1 वर्ष लाग्छ टनेल बोरिङ मेसिन बनाउन, त्यसपछि मात्रै त्यो ठाउँ जान्छ। पुरानै कम्पनी जो चाहिँ पुरानै मेसिन प्रयोग गर्नेले पायो भने पनि 6 देखि 9 महिना लाग्छ त्यसलाई फेरि बनाउनुको लागि, त्यसको साइजमा बनाउनुको लागि।
तर उहाँले शिलान्यास गरिसक्नुभयो।
त्यसो गर्दा गरिसक्नुभयो। त्यसै गरी चाहिँ दानाकुसमा एउटा ट्रान्समिसन लाइन थियो 220 केबीको, प्रधानमन्त्री जाने कुरो थियो, पछि ऊर्जा मन्त्रीजी जानुभयो। त्यो चाहिँ बुटोल के अरे चितवनसम्मको खण्ड हो, त्यो चाहिँ बाँकी सिँगै खण्ड बाँकी हुँदाहुँदै एउटा सानो खण्डको उद्घाटन गर्न भ्याउनु भयो। अन्त यस्तो हटारो गर्नु पर्थेन नि त, आफू ढुक्कैले 2 वर्ष अझै ठुल्ठुला आयोजना पुरा गर्दै उद्घाटन गर्दै शिलान्यास गर्दै जाने ठाउँ अब आफै आफ्नो खुट्टामा बन्चरो हानेको जस्तो भयो नि त।
तर तपाईँका पुराना सहयात्री विप्लवलाई राजनीतिक मूलधारमा ल्याउनु भयो, त्यो पनि त एउटा उपलब्धि हो नि,
ओ यसमा पनि हो यो गजबको कुरो चाहिँ त्यतिखेर पनि हामी भनेको थियो, क्याबिनेटमा अकस्मात रूपले प्रस्ताव आयो प्रतिबन्ध लाउने। अनि मैले नै प्रश्न गरेँ, अरू केही साथीले प्रश्न के भयो र त्यस्तो?
तपाईँलाई थाहै थिएन?
ठिक छ, उसका क्रियाकलापहरू के आपराधिक खालका छन्, के आतङ्कित गर्ने खालका छन्, तर सोझै प्रतिबन्ध लाउने खालको एउटा चाहिँ अवस्था केले बन्यो भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको स्पष्टीकरण के थियो, खास गरी प्रधानमन्त्री भने प्रधानमन्त्री र पार्टी अध्यक्षलाई प्रचण्डलाई सहित टार्गेट गरेर फिजिकल एसल्ट गर्ने, फिजिकल्ली एसल्ट गर्ने तहकै प्लानिङ गरेर चाहिँ राजधानीमा टिमहरू खटाइएको पाइयो, सुरक्षा निकायले यस्तो खालको सूचना पनि र त्यही मान्छेहरू पक्राउ परे।
सूचना दियो।
यो लेभलको काम गर्नेलाई प्रतिबन्ध लाउनुपर्छ भन्नुभयो, ठिकै छ नि। तर यो त राजनीतिक रूपले हामी कसरी फेस गर्छौँ त नि, यो त अलिकति भनेर यस्ता कुराहरू गर्दैछ है भनेर जनतालाई प्रिपेयर गरेर उनीहरूलाई पनि अलिकति दबाब बनाएर गर्नुपर्ने भने त पछि उहाँले त्यो लेभल गम्भीर सूचना ल्याइसकेपछि त गम्भीर विषय भयो, प्रतिबन्ध लगाइयो। तर पछि त्यो अनुसारको त्यो समूह त सशस्त्र रूपले त गएन। फेरि जे सूचना गृह प्रशासन दियो त्यो त बेठिक रहेछ। कुनै हतियारबद्ध, कुनै चौकी आक्रमण गर्ने, कुनै सशस्त्र गतिविधि गर्ने पनि गरेन। सामान्य चन्दा उठाउने, केही मान्छेलाई आतङ्क गर्ने केही घटना बाहेक त थिएन। त्यसैले उहाँहरू आफै गृहमन्त्री पछि हट्नु हो, प्रधानमन्त्री पछि हट्नुभयो र अहिले फेरि वार्ता गर्नु त्यो राम्रो कुरो हो। विगतमा बिना आधार तथ्य प्रतिबन्ध गरियो, अहिले खुला गर्नु पर्थ्यो, के अरे प्रतिबन्ध हटाउनु पर्थ्यो, राम्रो भयो। तत्कालीन पार्टीले पनि यो राम्रो भएन भने बारम्बार कमरेड प्रचण्ड लगायतका नेताहरूले यो राजनीतिक शक्तिलाई राजनीतिक रूपले डिल गर्नुहोस्, आपराधिक घटनाको हकमा कारवाही गर्ने, राज्यले चाहिँ जुन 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 अपराध हुन्छ आपराधिक घटनाको रूपमा लिने, राजनीतिक कुरोलाई राजनीतिक रूपले भन्दाफोर गर्ने, राजनीतिक रूपले आइसोलेट गर्ने कुरो हो, त्यसरी जानुपर्छ भन्ने पार्टीले भन्दै आएको पनि थियो। त्यसर्थ अहिले मूलधारमा आउनु विप्लवजी स्वागत योग्य काम हो, राम्रो काम हो। तर प्रधानमन्त्री र गृहमन्त्रीकै एउटा चाहिँ मनोगत विश्लेषणले प्रतिबन्ध भयो, उहाँहरूले अलिकति गल्ती महसुस गरेर फिर्ता ल्याउनु ठिकै भएको छ, राम्रो भएको छ।
प्रधानमन्त्रीका सन्दर्भमा अब उहाँ 64% समर्थन प्राप्त भएको व्यक्ति अल्पमतमा पर्नुभयो जुन यहाँले भनिराख्नु भएको छ, तर राजनैतिक स्टेपका सन्दर्भमा सरसर्ती हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली आजसम्म जो हुनुहुन्छ उहाँ अगाडि अगाडि तपाईँहरू चाहिँ पछ्याउँदै पछाडि पछाडि भएको जस्तो देखिन्छ। सर्वोच्च अदालतको पहिलो फैसलाले यहाँले जितेको जसरीकन लड्डु खुवाइ खुवाइ गर्नुभयो, विजय भाव पनि प्रस्तुत गर्नुभयो, तर एक हप्ता नहुँदै फेरि तपाईँहरू हारको अवस्थामा प्रधानमन्त्री चाहिँ अलिकति विजय भाव भएको जस्तो देखियो। उहाँले त्यो लड्डु खुवाइ खुवाइलाई व्यङ्ग्य पनि गर्नुभएको थियो। अहिले पनि परिस्थिति कस्तो देखिँदैछ भने आज मात्रै पनि जसपाको एउटा समूह प्रधानमन्त्रीसँग सत्ता समीकरणका सन्दर्भमा वार्ता गर्न पुगेको छ, अस्ति भर्खरै पनि वार्ता गर्न पुगेको छ। अब उहाँलाई समर्थन नगर्ने आफ्नै पार्टीको अर्को समूह जो आजको दिनमा माधव नेपाल झलनाथ खनाल समूहलाई जानकारी नै नदिएर अहिलेसम्म एउटा पनि बैठक उहाँले राख्नु भएको छैन। कैयन राजनीतिक निर्णयहरू लिने तयारीमा उहाँ हुनुहुन्छ। इन्टरनल्ली उहाँको कुनै सोचमा परिवर्तन आएको छैन, स्टेपमा पनि परिवर्तन आएको छैन। यस हिसाबले प्रधानमन्त्री नै निरन्तर हुने सम्भावना, तपाईँहरू उहाँको गठबन्धन नै चल्ने सम्भावना कति देख्नु भएको छ, अथवा उहाँ विरुद्धको गठबन्धनको सरकार बन्ने सम्भावना के छ? तपाईँहरूले पनि तयारी गरिराख्नु भएको छ, के हो अबको सरकार कसको बन्छ?
होइन, यसमा प्रधानमन्त्रीज्यू विकासको कुरो गर्नुभयो, समृद्धिको कुरो गर्नु, त्यो बाटो जानु भएन। संयुक्त घोषणापत्रमा हामी समाजवादतिरको यात्रा गर्ने कुरो गऱ्यौँ, कुनै आधार बनाउनु भएन। पार्टी भनेपछि त्यसमा चाहिँ सरकार सञ्चालनका नीतिगत छलफलहरू हुन्छन्, कहिले पनि छलफल गर्नु भएन। र पार्टीलाई पनि सँगसँगै विकास निर्माण समृद्धिका अभियानमा विश्वासमा लिएर जानु पर्थ्यो, त्यो गर्न सक्नु भएन। त्यस अर्थमा मूल नेतृत्व हिसाबमा उहाँ असफल हुनुभयो। अब अहिले पनि त्यो सुधार देखिएन, एमाले बनिसक्यो, त्यसको विभिन्न कमिटी छन्, कुनै पनि छलफल बहस छैन, भएन। र ठाउँ ठाउँमा अझ के भन्छ एकदम असहिष्णु ढङ्गले झडपहरू भइरहेको छन्, त्यो बेठिक कुरो हो।
अनि बोलाएकै छैन नि उहाँहरूलाई, तपाईँले देखिराख्नु भएको छ।
एउटा पार्टीमा त्यो घटना भयो भने अर्को पार्टीमा त्यस्तै खालको संस्कृति सर्छ। नेपाल त सानो छ, समाज सानो छ, एक पार्टीका कमजोरी अर्को पार्टीमा सर्छन्। त्यसैले हाम्रो अनुरोध कमसेकम बहस गर्नुहोस्, छलफल गर्नुहोस्, मतभेदहरू होलान्, तर एउटा सिस्टममा पार्टी चलाइदिनु भने हामीलाई पनि त्यसको राम्रो सकारात्मक प्रभावहरू पर्थ्यो भन्ने हो। दोस्रो, तेस्रो निश्चय पनि तेस्रो कुरो चाहिँ अहिले 5 वर्ष चलाउनुहोस् भनेर 2/3 चाहिँ बहुमत भएको नेता उहाँकै बुद्धिले, उहाँकै असहिष्णुताले, उहाँकै चाहिँ एउटा मनोगत निष्कर्षले गर्दा जे जे स्टेप लिनुभयो त्यो त फेल भयो नि।
एकदमै फरक बाटो भइसकेको छ अहिले तपाईँहरूको अब गठबन्धनका सन्दर्भमा।
आखिरी संविधान बचेको छ, सिस्टम बचेको छ। उहाँले यो चाहिँ संविधानका व्यवस्थाहरूलाई पछि फर्काउन खोजे पनि चाहिँ त्यो रोकिएको छ। र आज फर्केर चाहिँ जसपा जो 34 सिट छ त्यससँग चाहिँ मलाई बचाउनुहोस् भनेर चौथो, हिजोको तेस्रो आजको चौथो लार्जेस्ट पार्टी कहाँ जानुपर्ने, सबभन्दा जुनियर पार्टनर संसदमा, अझ त्यसको पनि एउटा हिस्सासँग त्यो पनि पुग्ने कि नपुग्ने एक दुईजनाको हिसाब गरी बस्नुपर्ने अवस्था आउनु त दुःखद कुरो, उहाँको नेतृत्वको असफलता हो नि त एक।
त्यसको पनि एउटा हिस्सासँग मात्रै उहाँको छलफल चलिरहेछ है बाई the way.
अर्को कुरो अझ राजनैतिक नैतिकता कोणबाट त उहाँ त चुनावमा जान खोजेको, 2 वर्ष बाँकी रहेको संसद त उहाँले त मारिसक्नुभयो। मरेको संसदमा म विश्वासको मत लिन्छु या मैले चाहिँ बहुमत बनाइराख्छु, अविश्वास आए फेस गर्छु, यो त कहीँ पनि राजनीतिक नैतिकता होइन नि त। यस अर्थमा उहाँ राजनीतिक रूपले पराजित भइसक्नु भएको छ, नैतिक रूपले पराजित भइसक्नु भएको छ।
तर अङ्कगणितका हिसाबले, अन्तिममा अङ्कगणितका हिसाबले उहाँको सरकार निरन्तर अगाडि बढ्छ कि बढ्दैन, अहिले पनि तपाईँहरूको समर्थन कायमै छ अथवा उहाँ बाहेकको गठबन्धन बन्ने सम्भावना अत्यन्त छोटो समयमा बताइदिनुहोस् न, समय सकिएको छ।
अब अहिले हामीले समर्थन गरेकै छौँ, त्यो अर्थमा अहिले चलेकै छ। जसपालाई लिएर आउनुभयो, उहाँले कानुन रूपले चलाउनुहोस्, त्यसमा हाम्रो आपत्ति छैन, हामी प्रतिपक्षमा बस्छौँ, उहाँका गलत चिन्तन काम हामी को बारेमा चर्चा गरिरहेछौँ, आलोचना गरिरहेछौँ। होइन, उहाँले चाहिँ त्यो आफ्नो बहुमत बनाउन सक्नु होइन, बाँकी लिएर नेचुरल गठबन्धन भनेको त असंवैधानिक अलोकतान्त्रिक कदम प्रधानमन्त्रीको भयो भन्नेहरू, सङ्घर्ष गर्नेहरू एक ठाउँ बस्नु त यो त प्राकृतिक गठबन्धन हो नि त। त्यो आज पनि सम्भव छ, जरुरी छ। त्यसो भयो भने 2 वर्ष देशले विकास, समृद्धि, सुशासनतिरको र संविधानको रक्षातिरको एउटा बाटो, लोकतन्त्र सुदृढ गर्ने बाटोतिर जान्छ, त्यो हाम्रो अपेक्षा हो।
त्यो बन्छ?
त्यो बन्छ, बन्ने सम्भावना छ, हामी प्रयास गर्छौँ।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, धन्यवाद।
साधारण दर्शकहरू, वर्षमान पुन नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री आज बहसमा सहभागी हुनुभयो। अर्को सन्दर्भमा हामी अरू पात्र र श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमको समय सकिन्छ, बिदा दिनुहोस्, नमस्ते।